हेलो गाइज, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। अब आज चाहिँ म पुरानै भ्लग चाहिँ तपाईहरु सामु राख्दैछु, जुन चाहिँ गोरखनाथ गएका थियौँ हामी। त्यो भ्लगमा चाहिँ हामीले मुनिको रोडसम्म मात्रै देखाएका थियौँ, मुनिको मन्दिरहरू सबै देखाएका थियौँ। अब चाहिँ हामी माथिपट्टिको चाहिँ जुन चाहिँ गोरखनाथ मन्दिर, गणेशस्थान मन्दिर हामी घुमेको चाहिँ भ्लग मार्फत देखाउँदैछौँ। ल भ्लगमा भेटौँला गाइज। गाइज गोरखनाथ जाँदैछौँ अब हामी, सिँढी उक्ल्यो ल। ओहो
पहिला त यहाँ सिँढी थिएन नि,
अँ ल है गाइज।
पहिला पहिला होइन, हामीले यहाँ गाई पाले बेलामा शनिबार शनिबार वन खुल्थ्यो क्या, हप्तामा एकचोटि। अनि मम्मी, म, बाबा, भाइ सबैजना पत्का सोर्ने, यस्तो यो स्याउलाहरू सोर्न आउँथ्यो।
स्याउलो सोर्न आउने यहाँ। पहिला गाई पालेको थियो, थिएन?
थियो
थियो र? म त गाई साई पाल्नु त झ्याउ लाग्थ्यो पहिला पहिला। हाम्रो नि
दाउरा खोज्न आउने यहाँ।
स्या स्या पो हुँदो रहेछ यार।
अलिकति झोला भइदिए फुल टिपेर लानुहुन्थ्यो।
के गर्नु?
जाइको फुल रहेछ, भोलि त्यसलाई माला लिएन।
ए जाइको फुलको नि माला लाउँछ नि त अलि।
जाइको फुलको लानु त, यहाँ जाइको फुल कति रहेछ त।
गर्मी नै भयो यार एकछिन। लुगा फुवाल पऱ्यो, लौ खिच्यो त।
म यहाँ फुल टिप्छु कि
लौ पहिला समात नि, लुगा फुवाल पऱ्यो गाइस, गर्मी। ओहो
झोला लिएर आउनु पर्ने रहेछ।
अनि केमा हाल्ला त फेरि?
खल्तीमा जाइको फुलको माला राम्रो हुन्छ।
खल्तीमा हाल्छ नि त डल्लै, तातोले एकैछिन कचाकुचुक भइहाल्छ। के कुरो गर्छ यसो कम्मरा बाँध्नु पऱ्यो है,
झोला छैन त।
कम्मरा बाँध्नु पऱ्यो गाइस।
जाइको फुल चाहिँ टन्नै रहेछ बोट।
तिमीलाई म क्यामेरा समाउनु सिकाउनु त्यसरी होइन नि,
यसरी
यता यो हातले यसरी यसरी समाउँदा ल, यसो गरेर नि मिल्छ क्या, यसरी स्टिक जस्तै हुन्छ क्या हात ठ्याक्कै। क्यामेरा समाउनु पनि सिक्नुपर्छ गाइस, भ्लगिङ करियरमा लागेपछि। ल गाइस अब बल्ल शीतल भयो यार। ओहो गर्मी भएको थियो। कति बज्यो?
मसँग त मोबाइल छैन।
छैन? बुढी त साह्रै मोटी भयो यार। हेर पेट, हेर पेट, दुईवटा टोन देखिसक्यो, दुईवटा टोन देखिसक्यो,
दुइटा देखोस् कि तिनवटा देखोस्।
दुईवटा देख्यो कि तिनवटा देख्यो? भुँडी लाग्यो भने त खतम हुन्छ नि त गाइस। आज अमृतले कहाँबाट साइकल चलाउनु जाउँ भनेर फोन गरेको थियो बिहान बिहान होइन। कति दिन भइसक्यो म गेडा दुखेर नगएको, एक हप्तै भयो होला साइकल चलाउनु नगएको। मेरो अन्डकोष दुखिरहेको थियो, त्यही भएर गएकै थिएन। अहिले चाहिँ हल्का ठिक भयो। यहाँ माथिबाट चाहिँ यस्तो यस्तो यहाँ दुखेर चाहिँ मेरो त्यो शून्य रहेछ। अनि अहिले चाहिँ ठिक भयो गाइज। हो हो म त साइकल चलाएर दुख्यो होला भन्ने त के हुन्छ। ल साइकलिङको भ्लग पनि आउँछ अब 2-4 दिनमा, पुरानो पुरानो पनि छ, यसो हेर्दै गर्नु होला गाइज। नयाँलाई सपोर्ट गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला फेरि होइन। ल यति माथि उक्ल्यो हामी, थुक्क धेरै स्यास्या पो आयो त है, हिँड्ने बानी छैन, स्यास्या आउँदो रहेछ गाइज। ओहो हो ल है गाइज, अब माथि पुग्न लाग्यो होला हामी है, पुग्न लागेन हामी?
छैन।
छैन? ल पुग्न लाग्यो छैन रे, अझै बाँकी छ रे, ठाडै उकालो छ।
माथि तपाईँले गणेशको मन्दिर देखाएको छ माथिको ठुलो,
गणेशको मन्दिर छ त हो त्यहाँ माथि, अस्ति नै हामी गएको के त, त्यो फुच्चेको भात खुवाउने बेला क्या त, फुच्चेको
त्यति बेला बनिसकेको थियो।
त्यतिखेर बनिसकेको थियो त, त्यही मन्दिरमै राखेर गरे होइन त। ऊ त्यो वालमा शिवको मन्दिर, ए शिवको रहेछ यार, खतरा है। यहाँबाट देखिँदैन, यहाँबाट त केही नदेखिँदो रहेछ।
आँखाको लेन्स जस्तो क्यामेराको लेन्स नहुँदो रहेछ गाइस। हो, कुन चाहिँ क्यामेरामा हुन्छ कमेन्ट गर्नु होला। फ्युचरमा त्यही क्यामेरा लिनेछु म। बोली नै हाने यार स्यास्याले गर्दाखेरि।
कत्रो रुख ढलेर चाहिँ
हो हो हो, के भयो ढल्यो? बुढो भएर ढल्यो हो।
हिँड्न पनि सक्छ।
के रहेछ यो माथि? यो रुखमा के राखेर चाहिँ?
यो बत्तीको लागि हो के?
कहाँ हुन्छ बत्तीको लागि त्यो? बत्तीको लागि हो त। ल है गाइस, टपमा आइपुग्नु लाग्यो। आइपुग्नु लाग्यो त छैन है। ओ स्यानै भयो यार असाध्यै। ल है गाइस, माथि पुगेर भेटौँ ल। आजको एउटा भ्लग बन्ने भइसक्यो।
अब आइपुग्नु लाग्यो।
ए एउटा भ्लग रेडी हुनु लाग्यो। तिम्रो नि खोलेको छैन भने त च्यानल के भयो त? डरले हिँड्ने बानी छैन, त्यही भएर त्यस्तो गाह्रो। मलाई त्यति गाह्रो हुँदैन मलाई त।
मलाई त यस्तो उकालो उक्ल्यो नि रिङ्गटै लाग्छ।
हँ, कस्तो लुती रहेछ त।
रिङ्गट लाएर ढल होला ढल्छु कि ढल्छु कि जस्तो हुन्छ।
हो र? ल मेरो बुढीलाई रिङ्गट लगाएर गोरखनाथ मन्दिर चढ्दाखेरि हो, उसलाई रिङ्गट लाग्यो, मलाई खोकी लाग्यो। उसको स्टामिनै छैन, मोटी भएर भ्याकुदा जस्तै भइसक्यो।
म त रिङ्गटै लाग्यो।
ल सुत्दिनै आँटी क्या हो? हँ, जाउँ जाउँ बिस्तारै जाउँ। औ
पानी तिर्खा लगाइसक्यो।
पानी तिर्खा लगाइसक्यो लगाएर चाका फोरै फोहोर लाग्यो। ल है गाइस, माथि टुप्पा आउनुलाई बुढीलाई रिङ्गट लगायो। हिँड्ने बानी छैन उसको, हिँड्ने बानी भए पो। ल गाइस, माथि पुगेर भेटौँला एकतालि अब। है भन त के भन्नु लागेको थिएँ, यो डाँडो कसरी बन्यो ल?
यही
उसले कहानी सुनाउनुलाई ल डाँडो कसरी बन्यो भनेर। ल
मैले नि सुनेको त हो नि होइन।
अँ
के अरे हनुमानले त्यो पहाड उचालेर लाँदाखेरि थियो नि,
अँ
त्यसको एउटा टुक्रा झर्या हो अरे क्या यहाँ।
हनुमानले एउटा पहाड उचाल्दाखेरि अनि टुक्रा चाहिँ झऱ्यो अरे यहाँ, त्यही भएर हनुमान घाट भा।
हनुमान घाट हो यो।
त्यही भएर गोरखनाथ भा।
यहाँ बेलुका बेलुका आउनु त यहाँ त्यो जडीबुटी चम्किने हुन्छ,
के हुन्छ अरे?
सञ्जीवनी बुटी चम्किन्छ।
ए सञ्जीवनी बुटी पाइन्छ भने कहाँ पाइन्छ खोइ? त्यो गाँजा बुटी पायो त नि यतिर।
कहिले दिउँसो कहाँ देख्छ त अनि।
हावा कुरो गर्छ त्यस्तो देख्ने भए सबैले खाइहाल्थ्यो। ल दौडिन थाल्यो अब है गाइस। ल फुर्ती आयो जस्तो अब सञ्जीवनी कुरो गर्दै थिएँ फुर्ती आयो। यसलाई भन्दा त मलाई बढी स्यास्या भयो क्या। हो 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 साइक्लिङ चाहिँ गर्छु, वाकिङ त्यति गरेर होइन, त्यही भएर गाह्रो छ गाइस। हो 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 उफ। ए यहाँ त यस्तो बनिसकेको छ नि त,
म त्यही त भन्दैछु त, तपाईँ कहिले आएको?
म त आएकै रहेछ यार यहाँ त है गाइस, म त आएकै रहेछ यार यहाँ त। त्यो फोटो भिडियो गर्नु पाइँदैन क्या।
यो गर्नु निषेध भने।
ल है गाइस, हेर्दै गर्नु होला।
हो हो हो, गाह्रो छ गाइस।
मन्जु दिदी, म, अस्मिता आएर टिकटकमा
ए हामी त हिँड्नै नसक्ने रहेछ यार। हो स्वा स्वा भयो, स्वा स्वा। है यस्तो भएपछि त म आएको छैन। है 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 आएको रहेछ गाइसहरू म।
आइसक्यो
ल ओहो, गणेशको ठुलो मन्दिर रहेछ अरे। हैया हैया हैया, कति गाह्रो भयो यार। ऐना पनि रहेछ नि त। हैया हैया, स्वा स्वा नै हुँदो रहेछ। अगाडिबाट देखाउँछु गाइस। यो चाहिँ पनौतीको गोरखनाथ डाँडामा हो। ल हाम्रो गणेशको मूर्ति। जय श्री गणेश, जय श्री गणेश।
विनायक मन्दिर
मलाई चाहिँ अरू के होइन, पोजिटिभ भाइब्स र एनर्जी दिनु पऱ्यो, त्यति हो चाहिने भने अरू सब मिलिहाल्छ। ल गाइस, उसलाई गाह्रो भयो है। कुमारको मूर्ति रहेछ। डोनेसन बक्स पनि रहेछ, पैसा खसाल नि त। डोनेसन बक्समा पैसा खसाल न। ल यत्रो भुँडी बढायो अनि कहाँबाट स्याहार्नु भन्दा लगाएर खाँदा खाँदा छैन।
अघि 5 रुपियाँ
ओ हालिदिनु रहेछ त। आमामा के हो
तल मन्दिर इन्द्रेश्वरमा
इन्द्रेश्वरमा। ल ठिक छ, ल ल माथि जाने के?
जाने।
ल जाउँ गाइस अब माथितिर।
हिजो केराको पात खोज्दै थियो गाउँमा
केराको पात यहाँ टन्नै छ त। ल केराको पात त हुन्छ सबै।
हिजो
ल
पूजा लाउने बेलामा खोजिरहेको थिएँ।
अँ यहाँ माथि त थुप्रो हो त यार। म यस्तो भइसकेछ नआएको त धेरै वर्ष भयो, 10 वर्ष अगाडि आएको थिएँ म, यस्तो केही बनेको थिएन यार है। डाँडामा थियो उति एउटा मन्दिर थियो, त्यति हो म आउँदाखेरि। गाह्रो भयो क्या हो। हो हो हो, ल ढल्नै आँटिछ यार, गाह्रो भयो गाइस। ल ल है गाइस, है सानो सानो फ्याफै भयो यार। ल गोरखनाथ भने यही हो। गाह्रो गाह्रो धेरै। ल गोरखनाथ मन्दिर पनि आइयो। ल यहाँको भ्यू पनि हेर्नु होला। म 10 वर्ष अगाडि आउँदाखेरि यस्तो थिएन, अहिले त सबै यस्तो बनिसकेको छ गाइस। ओहो यो पेट लाएर पनि साह्रै गाह्रो हुँदो रहेछ। स्या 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 भयो यार। ओहो गाई फार्म पनि रहेछ यार यहाँ त। गाई फार्म हो कि गाई चराएर हो। ल ल गाइस, अब एकछिनमा भेटौँ ल गाइस। माथिको भ्यू यस्तो छ है गाइस। कपिनास देखेर लाली गुराँस यसो हेर्न जानु पऱ्यो।
गाई पनि रहेछ हेर्नु,
गाई नदेखाएर हामीले
अर्कै खालको रहेछ क्या ऊ हेर्नु,
त्यही हो र, त्यही गाई होइन, के गाई हो?
अर्कै खालको हो कि हेर्नु न
लोकल गाई हो। ल हाम्रो यो नेपालको लोकल गाई हो। र नेपालमा पाइने लोकल गाई चाहिँ यस्तो रहेछ, रैथाने गाई रे। ल ए हो त, अर्कै हुँदो रहेछ है।
है, अर्कै रहेछ।
अँ हो त यार, अर्कै हुँदो रहेछ। के गाई हो?
नौमुले हो कि
नौमुले गाई रे। ल यसलाई नौमुले गाई भन्दो रहेछ।
नौमुले नौमुले भने हो कि नौमुले
यो चाहिँ हाम्रो लोकल गाई रे नेपालमा पाइने। यस्तो गाई देखाएको थिइनँ यार मैले है, यस्तो गाई त देखाएको थिइनँ त मैले। ल यस्तो हुँदो रहेछ गाई चाहिँ, नयाँ कुरा सिक्न पाइयो, ल देख्न पाइयो है, सिक्न पनि पाइयो, देख्न सिक्न पाइयो गाइज।
देख्न पाइयो।
नौमुले गाई हो खै त्यसै भन्नुभयो हो कि होइन के थाहा है। जाउँ के गाई रे? नौ मुले गाई भने यो?
नौ मुठी गाई।
ए नौ मुठे।
नौ मुठी हाइट भयो।
ए नौ मुठे हाइट भएको गाई, नौ मुठे रहेछ गाई चाहिँ। नौ मुठे गाई के अरे गाई होइन त? नौ मुठे चाहिँ भन्दो रहेछ, म त नौ मुले भनेको सुने। ल गाई ल हामी जाउँ ल, पार्कमा एकताल जाउँ नि।
सिँगै हुँदैन रहेछ है।
सिँगै नआउनु रहेछ, यस्तो गाई देखाएको थिइनँ यार मैले कहिले पनि है। तिमीले देखाएको थियौ? नौ मुठे, नौ मुठे गाई होइन त? नौ मुठे हुने भएर चाहिँ होइन? ल नौ मुठे हुने भएर चाहिँ त्यो गाईलाई नौ मुठे गाई भन्दो रहेछ गाई। ल पार्कमा चाहिँ जाउँ अब। यो सबै हामी पनौतीको सेरोफेरो देखाइरहेको छौँ अहिले, हेर्दै गर्नु होला गाइस, रमाइलो छ एकदम। म पनि 10 वर्ष भयो अघि नै भनिसकेँ, अहिलेसम्म आएकै रहेछु म लिएर होइन त। घुम्नु पर्ने ठाउँ धेरै रहेछ है।
यहाँ छ नि अझ,
नवबुद्ध चाहिँ गएको थिएँ म, नवबुद्ध गएको थिएँ। अब त्यहाँ चाहिँ त्यतिखेर भ्लग गर्ने थिइनँ, फोटोहरू चाहिँ छ गाइस।
अझ पछिमा पनि छ क्या एउटा घुम्ने ठाउँ, त्यहाँ पनि पावर हाउस छ एउटा ठुलो पोखरी छ।
हो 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 र। यहाँ अब फोहोर नफालो, फोहोर फाल्ने नगरौँ भनेर चाहिँ होइन, फाल्ने गरौँ भने के भने फोहोर ठाउँमा फाल्ने गरौँ भने जताततै फोहोर छ यहाँ। ल यस्तो छ गतिविधि,
फोहोरहरू ठाउँमा फाल्ने गरौँ भनेर।
त्यही भनेको त मैले। ल गाइस हाँच्युलाई कस्तो अड्क्यो त। हो हो अब रेगुलर हिँड्ने बानी गर्नुपर्छ, गाह्रो हुँदो रहेछ। हो कुन डाँडा थियो माथिको? उयो पारिपट्टिको के भन्छ डाँडा त्यो?
खै के भन्छ
त्यहाँ झन् बेसी घाम लाग्छ है होइन त?
के भन्छ त्यो
अहिलेसम्म थाहा छैन, हावा कुरो गर्छ। यहाँकै बासिन्दा भएर नि थाहा नहुने भन्ने कुरा हुन्छ त गाइस। के हो एसियाली के हो त्रिवेणी के हो त्यो गुरुकुल?
के बाटो गुरुकुल गुरुकुल
ल हेर गाइस कति स्याहाँ आएको हत्तेरी।
कहाँ छ एसियाली गुरुकुल?
उ त्यो होइन के लेखा आँखै तिर्मिर भयो क्या? के हो शक्ति के हो श्री सबी तीर्थ त्रिवेणी गुरुकुल होइन? आँखै कमजोर भएछ गाइस मेरो त, देख्नै छोडिसकेँ।
सची तीर्थ क्या, सची तीर्थ।
सची तीर्थ हो, चिपो हो ए। ल हेर आँखा पुरै कमजोर भएछ गाइस, मोबाइल हेर्दा हेर्दा अब चस्मा लाउनु पर्ने हुन्छ मैले। ल हो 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 गाह्रो गाह्रो गाह्रो।
कति बज्यो?
कति बज्यो? उसलाई घर जान हतार छ, घर गएर के गर्ने हौ? घर गएर बस्न गाह्रोले त यतिर घुम्न आएको। मम्मीले खाना पकाइहाल्नुहुन्छ नि, के टेन्सन छ र डल्ले? किन सबैलाई पकाउनु पर्ने हो? कतिजनालाई?
दिदीहरू आउनु लाग्छन् नि,
को को?
मन्जु दिदी, कोकिला दिदी, अनि त्यही हो।
अँ यहाँबाट त गाडी चल्दो रहेछ, कहाँको बाटो यो?
त्यो मेन हामी आउने बाटो त्यही त हो नि,
ए त्यही हो, त्यही पो हो।
त्यही त हो नि।
ए ठुक्क म त पछाडिपट्टि ठ्याक्कै यसरी घुमेर पो, यसरी पो घुमेर हो त है। म त कहाँको मेन रोड देखेँ फेरि भन्ठाने। ल है गाइस, अब एकछिनमा भेटौँ ल गाइस। ल लाली गुराँस हेरौँ त जाउँ।
लाली गुराँस पाउँछ कि त्यताबाट हिँड्नु हिँड्नु त्यताबाट।
ल लाली गुराँस, ल लाली गुराँसमा लाली गुराँस कहाँ छ यता हेर्न जानु पऱ्यो गाइस।
अहिले होइन, यतिखेर होइन लाली गुराँस।
यो कसरी मेरो यो खुसी के यसले त गर्मी भएको क्या हो छैन? ल कसियो भाइ कसियो।
ओहो धुलो बाटो
यहाँ त बुङ बुङ धुलो उड्ने छ र। आमामा के हो चिप्लिन्छ क्या त? ल मेरो निधारमा टिका अट्दैन भने यही कारण हो, पसिना आउँछ, पसिना यसो पुछ्दाखेरि टिका पनि मेटिन्छ। टिका लाउनु त व्यर्थै हो नि मैले त खास त। ल लाली गुराँस हेरौँ एकछिनमा। ल हेर बाटो गति कस्तो पुङ पुङ छ यार धुलो।
बन्दैछ नि त।
यो अहिले जमाना खनेको बाटो, जमानामा खनेको यो बाटो त। ओ डल्ली, ओ डल्ली,
ओह्रालो नि हिँड्न नसक्ने, उकालो नि हिँड्न नसक्ने।
कस्तो बिजोग छ यार। ओह्रालो पनि हिँड्न नसक्ने रे गाइस, उकालो पनि हिँड्न नसक्ने रे है। के चाहिँ गर्ने, सम्म बाटो चाहियो त्यसमा होइन त?
तराईतिर गएर
तराईतिर गएर बस्नु भयो, तराईतिर फेरि गर्मी हुने होला। कहीँ गयो नि सुख छैन गाइस मान्छेलाई, ओह्रालो नि हिँड्न नसक्ने रे, उकालो नि हिँड्न नसक्ने, सम्ममा नि गर्मी हुने हो, पहाडमा जाडो हुने, कहाँ गएर बस्ने अब ल हेर, कहाँ गएर बस्ने होला त। यो त हाम्रो यताबाट गयो भने माथिको बाटो आइपुग्छ होइन, माथि घरमा।
माथि घर
खोइ त राली गुराँस हावा अघि उता देख्यो भने त कस्तो रहेछ यो त, अहिले उहाँ देख्यो भने भन्छ फेरि।
छैन जस्तो छ। ऊ त्यो हाम्रो खेत जाने बाटोतिर हुन्छ कि,
कहाँ खेत जाने बाटोमा जानु अब, वहाँ पर यहाँ हेरौँ न बरु। हो हो के हो यो बाटो कहाँबाट जाने? त्यो ढलान गरेको बाटो, त्यो ढलान गरेको बाटो कहाँबाट जाने?
यो हाम्रो खेततिर पुग्ने बाटो।
यहाँबाट पनि पुगिन्छ। ल है गाइस, यता त म जिन्दगी आएन यार, रमाइलो छ ठाउँ चाहिँ। यहाँ पनि प्लटिङ, बाबा ल यस्तो ठाउँमा पनि प्लटिङ रहेछ है, क्यामेरामा केही देखिँदो रहेछ। यस्तो ठाउँमा पनि प्लटिङ गरिसक्यो गाइस। हो हो ल दामी दामी। बिहान मर्निङमा यसो चिल पनि भयो, रमाइलो पनि भयो, एक्सर्साइज पनि भयो है, एकदम फ्रेस भयो। घुम्नु चाहिँ घुम्नु पर्दो रहेछ भन्ने कुरो बुझ्यो गाइज। ल घुम्यो भने माइन्ड फ्रेस हुँदो रहेछ भन्ने कुरो थाहा पाइयो। ल के हो तामाबास?
तामा हुन्छ कि भनेर हेरेँ क्या खालि। अहिले त के हुन्छ, अलिक पछि
अलि पछि के हो यो? यो पनि मन्दिर हो
मन्दिर हो, कुन पूजा गर्ने ठाउँ,
हाम्रो पनौतीमा चाहिँ गाइस सबै ठाउँमा मन्दिरै मन्दिर छन् है। हाम्रो भन्दा मेरो ससुरालीमा, यिनको चाहिँ माइती, यिनको चाहिँ माइती, मेरो ससुराली।
कुन पूजा ठाउँ
के हो यहाँ त कताबाट आउने यो गाडी?
उता
यो रोडबाट आउने यहाँबाट? अहिलेसम्म थाहा छैन गाइज मलाई त। ल
तल त खेततिर के
तल खेततिरबाट आउने गाइज यो। ल उयो त माथितिर पनि जानुपर्ने है, ऊ त्यो माथिको डाँडातिर होइन त, त्यो साइडतिर सबै जानुपर्ने यार होइन त।
दाइले त्यही त भनेको नि, त्यतातिर पनि छ अरे कि एउटा त्यो के अरे स्केच।
स्केट्स बिजनेस गरौँ भने खोइ हाम्रोतिर त भाडै महँगो रहेछ, हाम्रोतिर त 1.5 लाख रुपियाँ पर्दो रहेछ स्केटको लागि। लिजमा लिउँ भनेको गाह्रो रहेछ, महिनाको 1.5 लाख रुपियाँ तिर्नु पर्ने भाडा मात्रै, कहाँ सकिनु गाइस 1.5 लाख रुपियाँले। हाम्रो किर्तिपुर हो नि त, किर्तिपुर टाउडो साइडतिर त्यस्तो महँगो रहेछ। अब स्केट्सको लागि ठुलो एरिया चाहियो।
तपाईँले यहाँबाट घर देख्नु भएको छ?
यहाँबाट घर किन नदेख्नु, उ यही त हो त। ए त्यो होइन क्या हो भाइ, कुन चाहिँ हो?
ल भन्नु।
ल घरै बिर्सेँ क्या मैले, कुन चाहिँ हो त घर? घर ठ्याक्कै देखिन्थ्यो है, कुन चाहिँ हो त घर त्यो भनेपछि तलको बाटो खोइ त कहाँ गयो? तलको बाटो छैन क्या हो? खोइ त मैले त
बिर्सिनु भयो, थाहा पाउनु भएन।
ऊ उताको ऊ उता उहाँ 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 पर रहेछ, म त यहाँ पो हेरेर ऊ उहाँ परेको होइन, ऊ हरियो ट्याङ्की उता उतापट्टि होइन।
ऊ त हरियो ट्याङ्की भन्दा ऊ त
बल्ल देखेँ त गाइस घर, ल घरै नचिन्ता मैले त, यताबाट कहिले धेरै छैन, हिँडे पनि छैन, त्यही भएर होला। अस्ति हामी मिल थियो नि त, कहाँ थियो मिल? मिल पनि थियो नि।
मकै कुट्ने ऊ त्यो घर, ऊ त्यो हरियो ट्याङ्की भएको, ऊ त्यो हरियो ट्याङ्की भएको कि, हरियो ट्याङ्की भन्दा माथि त्यो मकै पनि झुन्डाएको छ नि, त्यही हो।
अँ कुन? अँ यहाँबाट यो क्यामेराबाट त केही देखिँदो रहेछ गाइस, कहाँ भने अब हरियो है।
जुम जुम हुनु
हामीले त देखाएको छौँ, यो क्यामेरा खतम छ, क्यामेरा राम्रो छैन मोबाइलको, मोबाइलबाट गरिरहेको छु भ्लग।
एउटा गोप्रो किन्नु पर्यो अब।
अब मेरो डल्लीले गोप्रो किनिदिन्छ अब।
म किनिदिन्छु, म त्यस्तो पैसा कमाउनु।
ल गाइस अब एकछिनमा भेटौँला अब। ल